नमस्कार, म तेज कुमार डाँगी, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। साथीहरू, ज्ञान सञ्चार नेपाल युट्युब च्यानल विशेषतः एकाडेमिक सेक्टरका स्टुडेन्टहरूलाई चाहिँ ज्ञान प्रदान गर्ने उद्देश्यले सुरु गरिएको हो र हामीले विशेषतः म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका न्युमेरिकल सब्जेक्टहरूको भिडियो हाम्रो युट्युब च्यानल मार्फत राख्ने गर्दछौँ। साथसाथै हामीले लोकसेवा प्रिपरेसन र ब्याङ्किङ सेक्टरको प्रिपरेसनका सामग्रीहरू पनि भिडियो मार्फत राख्ने गरिराखेका छौँ र यसरी राख्ने सन्दर्भमा आज हामी बिबिएस थर्ड इयरको fundamental of financial management finance अन्तर्गत रिस्क एन्ड रिटर्न च्याप्टर एकदमै इम्पोर्टेन्ट मानिन्छ। यो चाहिँ फोर्थ इयरमा गएर पनि हामीले रिस्क एन्ड रिटर्न पढ्नुपर्छ, सेम यही नै पढ्नुपर्छ र थर्ड इयरमा चाहिँ स्टुडेन्टलाई चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टरभित्र पर्ने च्याप्टरका न्युमेरिकल प्रब्लमहरू आज हामी गर्न गइराखेका छौँ। र साथीहरूलाई म आज रिस्क एन्ड रिटर्नको केही कन्सेप्ट सहित योसँग सम्बन्धित न्युमेरिकल प्रश्नहरू पनि गर्न गइराखेको छु है त। साथीहरू, रिस्क एन्ड रिटर्न यो वित्तशास्त्रका, आधुनिक वित्तशास्त्रका आधारहरू पनि हुन् भनेर भन्ने गरिन्छ रिस्क एन्ड रिटर्नलाई है। जहाँ जोखिम छ त्यहाँ प्रतिफलको अपेक्षा पनि हामी गरिराखेका हुन्छौँ भनेर पनि भन्ने चलन छ। विशेषतः फाइनेन्सियल सेक्टरमा वा लगानीका क्षेत्रहरू, लगानीका विकल्पहरू पहिलाउँदै गर्दाखेरि हामीले गरेको लगानीबाट प्राप्त हुने प्रतिफल वा रिटर्नको अवस्था के छ भन्ने कुरा जानकारी लिन पर्ने पनि देखिन्छ है। त्यसरी जानकारी लिँदै लिँदाखेरि कतिसम्मको जोखिम वहन गरेर हामीले हाम्रो लगानीबाट प्रोफिट आर्जन गर्न सक्छौँ वा रिटर्न प्राप्त गर्न सक्छौँ त भन्ने कुराको जानकारी चाहिँ हामीले रिस्क एन्ड रिटर्नबाट यो च्याप्टरबाट लिने गर्दछौँ। प्र्याक्टिकल नलेज हामी यहाँबाट लिने गर्दछौँ है। सामान्यतया के पनि भनाइ छ भने, के पनि भन्ने चलन छ भने जहाँ धेरै जोखिम हुन्छ त्यहाँ धेरै प्रतिफल, मोर रिस्क मोर गेन, अर्थात् रिस्क र रिटर्नको पोजिटिभ रिलेसन हुन्छ, डाइरेक्ट रिलेसन हुन्छ भन्ने मान्यता पनि छ। हामी जति धेरै इन्भेस्टरले जोखिम वहन गर्न सक्छ उसले त्यहाँबाट प्राप्त गर्ने रिटर्नको प्रतिफल, रिटर्नको दर पनि बढी हुने गर्दछ भन्ने चलन छ। र अर्को कुरा, जोखिमलाई कसरी मापन गर्ने त, ठ्याक्कै कति छ त जोखिम है, के हो त जोखिम भन्ने सन्दर्भमा चाहिँ हामीले जान्न पनि जरुरी छ। जोखिम सामान्यतया दुई प्रकारको, रिस्क चाहिँ एउटा सिस्टमेटिक रिस्क अर्थात् अर्को अनसिस्टमेटिक रिस्कहरू हुन्छ। एउटा कुनै सङ्गठनलाई मात्रै प्रभावित नगरिकन अर्थतन्त्रका सम्पूर्ण आयामहरूलाई प्रभाव गर्ने खालको जोखिमलाई चाहिँ व्यवस्थित जोखिम भनिन्छ है, सिस्टमेटिक रिस्क। र व्यवस्थित जोखिमलाई चाहिँ विविधीकरण गर्न सकिँदैन है। एउटा सङ्गठनमा आइपरेको जोखिमलाई त्यसलाई अर्को सङ्गठन वा अरूमा विविधीकरण गर्न सकिँदैन भनिन्छ। भने अनसिस्टमेटिक रिस्क वा अव्यवस्थित जोखिम भनेको के हो भने एउटा सङ्गठनलाई मात्रै प्रभावित गर्ने, अर्थतन्त्रका अरू क्षेत्रलाई चाहिँ यसले प्रभावित गर्दैन, यस्तो प्रकारको जोखिमलाई चाहिँ अनसिस्टमेटिक रिस्क भनिन्छ। यसलाई चाहिँ विविधीकरण गरेर जोखिमलाई घटाउन सकिन्छ है। अब यहाँ न्युमेरिकल कुरा हामीले के पढ्नुपर्छ भने हामीलाई विशेषतः तिनवटा कुरा निकाल्न जान्नुपर्ने हुन्छ हामीले। एउटा चाहिँ रेट अफ रिटर्न है, अर्को चाहिँ रिस्क, रिस्क कति छ त, रिस्क के हो त। अब रिस्क मेजरमेन्ट गर्ने थुप्रै विधिहरू छन् है। त्यसमा चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्छौँ, covariance, coefficient of variance CV, जसलाई पर युनिट रिस्क पनि भन्ने गरिन्छ, बेटा कोफिसिएन्टहरू, यस्ता अत्याधुनिक उपकरणहरू छन् जसले के गर्छ भने रिस्कको मात्रालाई चाहिँ मापन गर्ने गर्दछ। हामीले यहाँ मेन कुरा, म विषयवस्तुतिर लागेँ, मेन कुरा हामीले चाहिँ रेट अफ रिटर्न निकाल्न पर्ने हुन्छ है। अहिले मैले एक्सपेक्टेड रिटर्नको कुरा गरौँला, तर सामान्यतया rate of return, actual rate of return निकाल्ने फर्मुला के हो भने ending price minus beginning price plus cash receive divide by beginning price। भनेको के हो भने अन्तिमको प्राइसबाट सुरुको प्राइस घटाउने, त्यसमा क्यास प्राप्त भएको छ भने क्यास जोड्ने, क्यास गएको छ भने यहाँ क्यास घटाउने, क्यास के गर्दा जान्छ त इन्ट्रेस्ट तिर्दा जान्छ, क्यास के गर्दा आउँछ त डिभिडेन्डबाट आउँछ, या थुप्रै क्यास जाने आउने कुरा रहलान्। डिभाइड बाई बिगिनिङ प्राइस गऱ्यौँ भने हामी के निकाल्न सक्छौँ, रेट अफ रिटर्न निकाल्न सक्छौँ। यी हेरौँ त साथीहरू, P1 minus P0 plus C1 divide by P0 छ। यसलाई एचपिआर पनि भन्ने गरिन्छ, होल्डिङ पिरियड रिटर्न है। अब हामीले बुझ्न पर्ने कुरा के छ भने हामीलाई एक्जाममा यो रेट अफ रिटर्न दिइसकेको हुन्छ है।
थुप्रै जस्तो लगानीका स्टकहरू मान्नुहोस् एबिसी दुईटा वा तिनवटा लगानीका क्षेत्रहरूको रिटर्न कति छ दिएको हुन्छ है। त्यो रिटर्नबाट हामीलाई के निकाल्न भन्छ भने एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर क्वेसनले भनेको हुन्छ। यसमा अर्को क्वेसन, अर्को कन्सेप्ट पनि छ, पोर्टफोलियो रिटर्नको कुरा पनि छ। पोर्टफोलियो रिटर्नको कुरा चाहिँ हामी पछि गर्छौँ। अहिले चाहिँ हामी के को कुरा मात्रै गर्छौँ भने एक्सपेक्टेड, अहिले पोर्टफोलियो बाहेकका कुराहरू यहाँ गर्छौँ। अब एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन अनि सिभी, यो तिनवटा कुरा चाहिँ एकदमै जान्न पर्ने जरुरी छ है। यो तिनवटा कुरा जान्यो भने हामी गर्न सक्छौँ। अब यो पनि हामीले दुई तरिकाबाट निकाल्न पर्छ। एउटा चाहिँ when probability, when historical data. हामीलाई क्वेसनले के दिएको छ त है, प्रोबाबिलिटी वा पोसिबल डाटाहरू दिएको छ है। दिएको छ भने हामी अलिक फरक तरिकाको फर्मुला युज गर्छौँ। त हामीलाई त्यसो नदिएर हिस्टोरिकल डाटा, विगतका वर्षहरूको डाटा दिएको छ भने हामी त्यही अनुसार के गर्छौँ, फर्मुला युज गर्छौँ है। ल, अब यहाँनिर हामीलाई एक्सपेक्टेड रिटर्न भने के हो त, यो रेट अफ रिटर्न र एक्सपेक्टेड रिटर्नमा के फरक छ त भन्दा यो चाहिँ हामीले अपेक्षा गरेको रिटर्न हो है। अपेक्षा गरेको रिटर्न योभन्दा बढी पनि हुनसक्छ, योभन्दा कम पनि हुनसक्छ। अब हेरौँ, यहाँनिर बुझ्नुपर्ने कुरा, हामीले वास्तविक हामीले लगानी गर्ने क्षेत्रको रिटर्न 15% हुन्छ भनेर भनेका थियौँ, तर हामीले एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि कति भयो, 16% आयो। हामीले एक्सपेक्ट गरेको चाहिँ 16%, तर वास्तवमा रिटर्न कति मात्रै हुँदै रहेछ, 15%। भनेपछि यसमा हामी इन्भेस्ट गर्दैनौँ है। हामीले एक्सपेक्टेड गरेको रिटर्नभन्दा वास्तविक रेट अफ रिटर्न बढी हुनपर्छ, अनि मात्रै हामीलाई फाइदा हुन्छ है, अनि मात्रै हामीले लगानी गर्ने गर्दछौँ है। त्यस कारणले गर्दाखेरि बुझ्न पर्ने कुरा, हामीलाई रेट अफ रिटर्न दिएको हुन्छ, स्टकको बुझ्ने कुरा, निकाल्न पर्ने एक्सपेक्टेड निकाल्ने हो है। अब एक्सपेक्टेड कसरी निकाल्ने हो त भन्दा हामीलाई जब प्रोबाबिलिटी है, यो प्रोबाबिलिटी दियो भने हामी कसरी निकाल्छौँ भने यसलाई आरजे बनाएँ, यो अब स्टक कुनै स्टक हुन सक्ला, ए हुन सक्ला, बी हुन सक्ला है। सिग्मा सबैलाई थाहा छ, सिग्मा भनेको जोड्ने कुरा हो, आरजे इन्टु पी, यो सिग्मा त्यसलाई मल्टिप्लाई गर्दै जोड्यो भने टोटललाई के भनिन्छ, एक्सपेक्टेड रिटर्न प्रोबाबिलिटीबाट यसरी निकाल्ने। अनि त्यस पछाडि हिस्टोरिकल डाटा दिएको छ भने कसरी निकाल्ने भने to expected return RJ is equal to sigma RJ divide by N है। हिस्टोरिकल डाटामा हामीलाई इयरहरू दिएको हुन्छ, त्यो इयर कतिवटा इयर दिएको हुन्छ त्यसलाई एन मान्छौँ। आरजे दिएकोलाई चाहिँ हामी जोड्छौँ र अनि एनले डिभाइड बाई गरेर हामी के निकाल्छौँ, एक्सपेक्टेड रिटर्न निकाल्छौँ। हामी एन माइनस वान पनि गर्छौँ। अहिले हामी एन माइनस वान चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेला गर्छौँ, किनभने त्यसलाई एक वर्ष घटाएर हिसाब गऱ्यो भने एकुरेट डाटा आउँछ भनेर त्यसो गरेको हुन्छ है। ए एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला यति हो। कुरा बुझ्नु भने प्रोबाबिलिटीमा इन्टु पी गर्ने प्रोबाबिलिटी दिएको हुन्छ हामीलाई कन्डिसन अनुसार, त्यसपछि हामीलाई हिस्टोरिकल डाटामा यान इयर दिएको हुन्छ, यानलाई डिभाइड गर्ने। त्यसपछि अब स्ट्यान्डर्ड डेभिएसन विचलन मापन हामीलाई थाहा छ है, विचलन फरक कस्तो छ त, यो पनि एउटा जोखिम मापन गर्ने यन्त्र उपकरण हो है। अब स्ट्यान्डर्ड डेभिएसन निकालौँ त, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेला पनि अब प्रोबाबिलिटी दिएको छ भने त्यही अनुसारको फर्मुला लगाउने है। प्रोबाबिलिटी नदिएर हिस्टोरिकल डाटा दिएको छ भने हामी त्यही अनुसारको फर्मुला युज गर्छौँ है। अब कसरी गर्ने भने प्रोबाबिलिटी दिएको छ भने हामी कसरी गर्छौँ भने स्ट्यान्डर्ड डेभिएसन जे, यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला है, यो जे किन राख्यो भने स्टक भनेको है त, sigma RJ minus square into P है गर्छौँ। अब यहाँ पनि त्यही हो, कसरी निकाल्छौँ भने sigma RJ minus square divide by N minus one है, ल डिभाइड बाई एन माइनस वान गर्छौँ।
यहाँ स्क्वायर गर्छौँ है, यो स्क्वायर चाहिँ भुल्न हुँदैन। प्रोबाबिलिटी छ भने इन्टु पी गर्छौँ, हिस्टोरिकल छ भने डिभाइड बाई एन माइनस 1 गर्छौँ। यसरी हामीले एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरेर हाम्रो लगानीका क्षेत्रहरू कस्ता छन् त वा जोखिम र रिटर्नको अवस्था के छ भन्ने कुरा जानकारी लिन्छौँ। पोर्टफोलियोको कन्सेप्ट अलिक फरक छ है, त्यसलाई हामी यो अर्को नेक्स्ट भिडियोमा पोर्टफोलियोको कन्सेप्ट लिएर आउनेछौँ है। तर अहिले चाहिँ हामी सामान्यतया यस्तो क्वेसन पनि आइराखेको छ। अब म एउटा क्वेसन गर्छु र त्यो क्वेसनबाट तपाईँहरूको डाउट सबै क्लियर हुन्छ है। साथीहरू, म रिस्क एन्ड रिटर्नको 2074 2074 ओल्ड क्वेसन नम्बर 4 को क्वेसन गर्न गइराखेको छु। अस्मिताको ओल्ड एज गोल्डमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। क्वेसनलाई हामीले स्क्रिनमा देखाएका छौँ प्रष्टै, तपाईँले स्क्रिनमा मजाले हेर्न सक्नुहुन्छ। प्लस म क्वेसन के दिएको छ एकचोटि सोधेको कुरा र दिएको कुरा भन्न गइराखेको छु है। कन्सिडर the following information भनेको छ। हामीलाई स्टेट अफ इकोनोमी भनेर रेसिसेसन, नर्मल र बुम तिनवटा इकोनोमिक कन्डिसनहरू दिएको छ। त्यसपछि हामीलाई प्रोबाबिलिटी दियो। अब प्रोबाबिलिटी दिन बित्तिकै यो प्रोबाबिलिटी दिएको क्वेसन रहेछ भनेर अघि हामीले प्रोबाबिलिटीको फर्मुला लेख्यौँ नि, त्यसरी प्रोबाबिलिटीको फर्मुलाहरू युज गर्ने। त्यसपछि हामीलाई रेट अफ रिटर्न दियो, स्टक ए को स्टक बी को दुईटा रेट अफ रिटर्न दियो, दुईटा स्टकको रेट अफ रिटर्न दियो। हामीले रेट अफ रिटर्न निकाल्ने परेन। अब के सोधेको छ हेरौँ है। यसो भए क्यालकुलेट एमा expected return of both stock, expected हामीले अपेक्षा गरेको कति हो त्यो निकाल भन्यो। त्यसपछि standard deviation of the both stock, दुईटैको standard deviation निकाल भन्यो। अनि त्यसपछि कन्सिडर के अरे covariance between return of both stock, covariance निकाल भन्यो। एमा के सोधेको छ भने क्यालकुलेटेड the expected return भनेर लेख्नु पर्यो है। हामी एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गरिराखेका छौँ है। मैले expected return and standard deviation सकेसम्म तपाईँहरू एउटैमा गर्दा हुन्छ स्ट्यान्डर्ड डेभिएसन र यो चाहिँ, किनभने हामीलाई दुवैसँग रिलेटेड डाटाहरू चाहिने भएको हुनाले हामी पालै पालो गर्छौँ है। ल तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ यो टेबल यो कसरी बनाउने भन्ने कुरा। हामीलाई के के दिएको छ र इकोनोमिक कन्डिसन, इकोनोमिक स्टेट भनेर दिएको छ। मैले सर्टकटमा लेखेँ है साथीहरू। एउटा चाहिँ आर रेसेसन, नर्मल यान र अर्को बुम भनेको एकदमै उत्कृष्ट बी है, तिनवटा दिएको छ। अनि हामीलाई प्रोबाबिलिटी दियो, मजाले लेख्नुहोस् प्रोबाबिलिटी पी है, सर्टकटमा प्रोबाबिलिटी पी लेखौँ। कति दिएको छ क्वेसनमा हेर्नुहोस् त, प्रोबाबिलिटी 0.2, 0.6, 0.2। अब यो जोड्दा चाहिँ प्रोबाबिलिटी 1 हुनपर्छ। जहिले पनि प्रोबाबिलिटी कति हुन्छ जम्मा 1 हुन्छ। कहिलेकाहीँ नि तपाईँहरूलाई यहाँ 20% भन्यो भने हामीले पोइन्टमा राख्नुपर्छ। प्रोबाबिलिटीलाई हामीले जहिले पनि पोइन्टमा राख्नुपर्छ है साथीहरू। हामीलाई यसरी पोइन्टमै दिएको हुन्छ। त्यसपछि हामीलाई स्टक दिएको छ, ए स्टक बी, ए र बीको रिटर्न हामीलाई रिटर्न दिएको छ त्यहाँ क्वेसन हेरौँ त, 6 7 11 ए 11%। यसलाई चाहिँ तपाईँहरूले पर्सेन्टमै राख्ने हो, डेसिमलमा लग्यो भने पनि पछाडि हामीले फेरि एक्सपेक्टेड रिटर्न त पर्सेन्टमै राख्ने ल्याउने हो, त्यस कारणले गर्दा यसलाई पर्सेन्टेजमै राख्नु होला। 20 13 33 दियो है, यो पर्सेन्टमा हो, यहाँ लेखौँ, यहाँ लेख्दा राम्रो मानिन्छ है। ल अब यहाँ 20मा हेर्नुहोस्, त्यहाँ क्वेसनमा माइनस कोस्ट बनाएको छ, त्यो भनेको माइनस हो है, माइनस 20% रहेछ। त्यसपछि अब हामीले के निकाल्न खोजेका हौँ रे, एक्सपेक्टेड रिटर्न। अब EXPCTD expected ए है, एक्सपेक्टेड रिटर्नको फर्मुला के थियो रे, हामी चाहिँ माथि यस्तो गरौँ है, ERJ को फर्मुला के थियो रे, सिग्मा इन्टु पी थियो नि हो। अब हामी यसै गरी निकाल्छौँ। प्रोबाबिलिटीले स्टक एलाई र स्टक बीलाई गुणन गरौँ है, RA into P RB into P. अब यहाँ मैले जे किन लेखेन त, जे भनेको स्टक, एउटा स्टक ए एउटा स्टक बी है। यो चाहिँ सङ्केतको कुरा हो, तपाईँले सजिलोको लागि अरू तरिकाले पनि लेख्न सक्नुहुन्छ। अब हेरौँ त, क्यालकुलेसन गर्दै जाउँ साथीहरू। यसले गर्दै जाँदाखेरि 1.2 हुन्छ यहाँनिर है। त्यसपछि 7लाई 0.6 ले गर्दा 4.2 हुन्छ। त्यसपछि यसले 11 दुना 22 भनेको 2.2 हुन्छ है। त्यसपछि अब यसले यसलाई, यसले यसलाई, यसले यसलाई गर्दै जाउँ, माइनस हो है यो, 20 दुना 40 माइनस 4 भयो, 13 छक्का 13 पञ्च 65, 13 छक्का 78, 7.8 भयो। त्यसपछि 33 दुना 66, 6.6 भयो है। यसरी पनि हामीले मल्टिप्लाई गर्न सक्छौँ। अब यसलाई जोडौँ त 7.6% आउँछ। यो जोड्दाखेरि चाहिएको हामीलाई एउटा यो हो, एउटा यो जोडौँ त। अब यो माइनस हो, पहिला यसलाई र यसलाई जोडौँ। यो 7 र 6 जोड्दा 13, 13 भनेपछि 14.4मा 4 घटाउँदा 10.4 है, 10.4% आयो। ल अब यहाँनिर बुझ्न पर्ने कुरा हामीलाई एमा के निकालौँ, पहिला चाहिँ इकोनोमी यो लेख्न पर्यो, प्रोबेबिलिटी स्टक ए को रिटर्न दिएको क्वेसनले, स्टक बी को रिटर्न दिएको, अनि इन्टु गर्ने RA into P, RB into P, P भनेको प्रोबेबिलिटी है, प्रोबेबिलिटी गरेको। यसरी गर्दै जाँदाखेरि हामीले टोटल 7.6 र 10.4 निकाल्यौँ। अब हेरौँ त expected return on stock A, stock A को, अब स्टक ए कोलाई हामी के भन्छौँ, आरए गर्दाखेरि sigma RA into P0 भने कति हो, सिग्मा आरए इन्टु P0 भने यो हो कि होइन, 7.6%। त्यसपछि expected return on stock B है, आरबी गर्ने, सिग्मा आरबी इन्टु पी गर्ने, यो भने कति छ, 10.4%। ल यसरी हामीले एक्सपेक्टेड रिटर्न निकाल्यौँ। अब बीमा लागौँ है, पहिला क्यालकुलेसन डाटा टेबल बनाऊ, त्यसपछि बीको अहिले लेखेर एन्सर निकालौँला। अब बीमा के गरौँ भने हामीलाई क्वेसनले बीमा के सोधेको छ भने स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिने इन्फर्मेसन के हो त्यो बुझ्न पर्यो है। स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिने फर्मुला के थियो, sigma RJ minus RJ square into P थियो है। ल पी थियो। अब हेर्नुहोस् त यहाँनिर यो आरजे पनि छ हामीसँग, एक्सपेक्टेड स्टकको एक्सपेक्टेड रिटर्न पनि छ हामीसँग, पी पनि छ, स्क्वायर भनेको फर्मुलाको भइहाल्यो, यो रुट अन्डर भनेको फर्मुलाको भइहाल्यो। भनेपछि अब सबै चिज छ, यसलाई हामीले सिस्टमेटिक रूपमा टेबुलाइजेसन गर्न पर्यो। अब हेरौँ हामीलाई के चाहियो भने पहिला आरए माइनस आरए को एक्सपेक्टेड रिटर्न ये भयो, आरबी माइनस, ल यो गरौँ है। त्यसपछि अर्को दोस्रोमा RA minus RA square P गरौँ, चाहिएको त हामीलाई यो RB minus square into P है। अब यो कसरी निकाल्ने भन्दा हेर्नुहोस्, आरए भनेको हामीलाई क्वेसनले दिएको यो, अनि एक्सपेक्टेड रिटर्न आरए भनेको यहाँ तल निकालेको, अनि आरबी भनेको क्वेसनले दिएको यो, अनि एक्सपेक्टेड रिटर्न बी भनेको यो निकालेको यो, यसरी राख्नु पर्यो है। कति छ हेर्नु त, ए 6मा, अब हेर्नुहोस् आरएबाट एक्सपेक्टेड रिटर्न आरए घटाउँदै जाने है, 6मा 7.6 घटाउँदा कति हुन्छ, माइनस 1.6 हुन्छ। ल साथीहरू हामी यो कोलम पुरा गर्दैछौँ है। यहाँनिर बुझ्न पर्ने कुरा छ, जस्तो आरको गरौँ पहिला, यहाँनिर यो RA minus expected return RA भनेको छ, ए यो आरए कति छ, 6, 6मा 7.6 घटाउँदा कति हुन्छ, माइनस 1.6 हुन्छ। अनि त्यसपछि हेर्नुहोस् RB minus expected return stock B भनेको छ, आरबी यो बीमा दिएको माइनस 20 अनि यो 10, माइनस 20मा माइनस 10.4 गर्दा माइनस 30.4 हुन्छ है। योबाट यो घटाउने, अब मैले किन योबाट यो घटाउने, हामी बीको कुरा गरिरहेको छौँ नि यहाँ। अब हेर्नुहोस् है, बीको कुरा गरिरहेको छौँ नि। अब यहाँ के भनेको छ भने के भनेको छ भने आरए माइनस आरबीए, आरए को स्क्वायर इन्टु पी भनेको छ। यसको स्क्वायर गर्ने, यसको स्क्वायर गरेर इन्टु पी गर्ने भनेको यहाँ दिएको छ। यसलाई स्क्वायर गर्ने इन्टु पी गर्ने, फेरि यहाँ फेरि यसलाई पनि स्क्वायर गर्ने इन्टु पी गर्ने है। यसरी यहाँ निकाल्न पर्यो। अब साथीहरू हेर्नु त, अब यहाँ 0.51 आयो। यो 0.51 कसरी आयो भने माइनस 1.6 स्क्वायर इन्टु यो गरिएको, यो पी गरिएको 0.2 गरिएको है। 0.2 गर्दा 0.151 आयो है। त्यस पछाडि अर्को यो माइनस 30.4 स्क्वायर इन्टु 0.2 गर्दा 184.83 आयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यो त माइनस थियो है, माइनस थियो। यहाँ किन माइनस आएन भन्दा माइनसलाई हामीले स्क्वायर गर्दा प्लस हुन्छ है। अब यसै गरी साथीहरूले यो यानको बीको पनि गर्न सक्नुहुन्छ। यसै गरी पहिलो स्टेपमा चाहिँ यो स्टकबाट यो घटाउने, एक्सपेक्टेड घटाउने, घटाइसकेपछि आउँछ, त्यो घटाएर आएको भ्यालुलाई चाहिँ स्क्वायर गर्ने, अनि स्क्वायर गरिसकेपछि इन्टु पी गरेर यसरी अन्य अरूको पनि तपाईँहरू निकाल्न सक्नुहुन्छ। क्यालकुलेट गर्दा चाहिँ टोटल हामीलाई स्टक ए को चाहिँ 3.04 आयो अनि स्टक बीको चाहिँ 291.04 आयो है। ल साथीहरू, अब मैले चाहिँ तपाईँहरूको दोस्रो नम्बरको स्ट्यान्डर्ड डेभिएसनको हिसाब गर्न गइराखेको छु। मैले यसलाई मेटाएँ है त। हामीलाई चाहिएको इन्फर्मेसन चाहिँ यति मात्रै हो। अब बीमा के सोधेको थियो भने स्ट्यान्डर्ड डेभिएसन है। अब स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ stock A on stock A गरौँ, सिग्मा आरए माइनस आरएको स्क्वायर इन्टु पी गरौँ हे। ल यो भने कति हो? 3.04। यसलाई क्यालकुलेसन गरौँ त साथीहरू, त 1.74% आउँछ है। अब अन स्टक बी गरौँ, अब यहाँनिर ए को ठाउँमा बी राख्ने हे, स्क्वायर इन्टु पी गर्ने 291.04, 17.06% आउँछ। ल यसरी पनि हामीले स्ट्यान्डर्ड डेभिएसन। अब साथीहरूलाई म एउटा कुरा यहाँनिर अब सीमा हामीलाई कोभेरिएन्स सोधेको छ, कोभेरिएन्स अफ बोथ स्टक भनेर सोधेको छ। दुईटै भेरिएन्सको सहसम्बन्ध कस्तो छ निकाल भनेको छ है। अब यो सहसम्बन्धको कुरा चाहिँ मैले तपाईँलाई नेक्स्ट भिडियोमा हामीलाई पोर्टफोलियो गर्ने बेला, पोर्टफोलियोमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेला सहसम्बन्धको कुरा चाहिँ हामीले निकालिराखेको हुन्छौँ। म तपाईँलाई त्यहाँ सोधेको भन्दा फरक हिसाब गर्न गइराखेको छु यहाँ सीमा है। सीमा के गर्छु भने कोफिसियन्ट अफ भेरिएन्स सोधेको छैन यसमा, तर इक्जाममा धेरै हामीलाई कोफिसियन्ट अफ भेरिएन्स सोधेको हुन्छ है। साथीहरू यहाँनिर अब हामी चाहिँ कोफिसियन्ट अफ भेरिएन्स सिबीको कुरा म सिकाउँछु है। सिबीको कुरा यसलाई चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा कसरी सोधेको हुन्छ भने unit per risk सोध्यो भने पनि तपाईँहरूले निकाल्ने के हो? सिबी निकाल्ने हो। यो सिबीबाट जुन चाहिँ सिबी कम छ त्यो सिबीमा हामी के गर्छौँ? लगानी गर्छौँ भनेर भन्ने हुन्छ है। Which firm is better, which stock is better भनेर प्रश्न सोधेको हुन्छ। कसरी निकाल्ने हो भने सिबी निकाल्ने formula CV of stock standard deviation A divide by expected return of A है। स्ट्यान्डर्ड डेभिएसन ए कति छ हेरौँ त साथीहरू, 1.74 डिभाइड बाई 7.6 इन्टु 100 गरेर तपाईँहरूले एउटा सिभी अफ स्टक ए को निकाल्न सक्नुहुन्छ। यसै गरी सिभी अफ स्टक बी को, अब सिभी अफ स्टक बी को गर्दा के हुन्छ भने standard deviation B divide by expected return of B into 100 गर्ने। अब यहाँ कति छ हेरौँ त, 17.06 डिभाइड बाई 10.4 इन्टु 100 गर्नुहोस्। यसरी गर्दाखेरि जुनमा चाहिँ कम हुन्छ त्यही नै स्टक बेटर हुन्छ भनेको हे। यहाँनिर तपाईँहरूलाई मैले चाहिँ कोफिसियन्टको कुरा सिकाएँ। कोभेरिएन्सको कुरा चाहिँ हामीलाई यदि कोभेरिएन्स सोधेको थियो क्वेसनले, मैले किन निकालिनँ भने यो चाहिँ हामीले पोर्टफोलियोमा निकाल्नै पर्ने हुन्छ है। पोर्टफोलियोमा निकाल्नै पर्ने भएको हुनाले मैले यसलाई चाहिँ अहिले गरिनँ। तपाईँलाई यदि कोभेरिएन्स निकाल्ने फर्मुला चाहियो भने के गर्न सक्नुहुन्छ भने कोभ एबी, कोभेरिएन्स र कोफिसिएन्ट अफ भेरिएन्स फरक छ है। कोभेरिएन्स निकाल्ने फर्मुला के हो भने RA minus RB times R, sorry है, आरए को RB minus expected return of B to P है, इन्टु पी गर्ने, यो तिनटैलाई इन्टु गरेको है यो। यसरी हामीले सिओभी कोभ एबी निकाल्न सक्छौँ है। साथीहरू, आज हामीले तपाईँहरूलाई सामान्यतया रिस्क एन्ड रिटर्नको एकदम सिम्पल क्वेसन, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेसन गर्ने अनि कोफिसिएन्ट अफ भेरिएन्स सिभी कसरी निकाल्ने भनेर सिकायौँ है। सीमा चाहिँ हामीले सोधेको भन्दा फरक तरिकाको सिकाएको छु मैले, यसमा अन्यथा नलिनु होला। हामी त्यो कोभेरिएन्सलाई चाहिँ पोर्टफोलियोमा गर्नेछौँ र हामीले अर्को पार्ट नेक्स्ट भिडियो पनि ल्याउनेछौँ पोर्टफोलियोसँग सम्बन्धित भिडियो, त्यसको लागि चाहिँ तपाईँहरूले प्रतीक्षा गर्नुहोला भन्न पनि चाहन्छु। र हामीले यसरी तपाईँहरूलाई भिडियो राख्दै गर्दाखेरि तपाईँको अध्ययन कार्यमा चाहिँ केही सहज ल्याएको छ भने हाम्रो ज्ञान सञ्चार नेपाल नामक युट्युब च्यानललाई एकपटक अवश्य पनि लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।